अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास डेनमार्कको मासिक साहित्यिक भिडियो पत्रिकामा यहाँहरूलाई स्वागत छ। र साथसाथै विक्रम सम्वत 2081 सालको शुभ अवसरमा समस्त साहित्यप्रेमी, भाषाप्रेमी, कलाकार, लेखक, सम्पूर्ण नेपालीहरूमा हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ। नयाँ वर्ष भएकोले यो हाम्रो यस वर्षको पहिलो अङ्क रहेको छ र यो अङ्कमा आज हामीले सौरभ कारंजितको मुक्तक लिएर आएका छौँ। बितोस् यहाँ सबैका पल खुसी र हर्षले, खुसियाली थपियोस् उन्नतिका उत्कर्षले, दुःख पीडा जे छन् सबै सबै हरेर लगोस्, ल्याओस् केवल खुसीका पल नववर्षले। समय नै आउनुपर्छ जीवन ज्योति निभ्न र बल्न, समय नै चाहिन्छ जीवन जगत अडिन र चल्न, जिन्दगी बदल्नै परे पनि पाइन्छ पर्याप्त समय, तर केही गरे नि पाइन्न जिन्दगी समय बदल्न। प्राप्तिभित्र पनि कुन भाग्य कुन सङ्घर्ष छुटिन्छ, उस्तै अवस्थामा पनि विस्मात अनि हर्ष छुटिन्छ। समय नै हो सबथोक परिवर्तन गर्न सक्ने, मात्र एकै पलमा पुरानो र नयाँ वर्ष छुटिन्छ। अशिक्षित भनिएको नै कुनै दिन विद्वान बन्न सक्छ, असमर्थ मानिएको कुनै दिन बलवान बन्न सक्छ। परिश्रम नछोडी उचित समय पर्खन सक्यो भने गरिब ठानिएको नै कुनै दिन धनवान बन्न सक्छ। बढ्दो उमेरसँगै रूप रङ बदलिन्छ तनको, झन फुर्तिलो भएर उमङ्ग बढिदिन्छ मनको। उतार चढावका साथ रङ्ग बिरङ्ग देखेर नै चार दशक काटेपछि तरङ्ग बुझिन्छ जीवनको। केही क्षण सहीलाई गलत बनाइदिन्छ समयले, त्यसै गरी गलतलाई सही जनाइदिन्छ समयले। कपडा फाटेको र कुरो ढाँटेको लुक्दैन भन्छन्, वास्तविक सही गलत चिनाइदिन्छ समयले। सौरभ कारंजितको छरिएका सौरभ कृतिबाट मैले यो उहाँको मुक्तक उठाएँ र आजको लागि पनि हामीसँग रचना एउटा मात्रै रहेको थियो र मैले त्यही वाचन गरेँ। र वैशाख 4 गते नेपाल च्याप्टरद्वारा सन् 2023मा अनेसास सर्वोत्कृष्ट पुरस्कार प्राप्त गर्नुभएका सर्जकहरूलाई पुरस्कार हस्तान्तरण गर्ने कार्यक्रम राखेको छ। पुरस्कार विजेता सम्पूर्ण सर्जकहरूमा हामी हार्दिक बधाई तथा शुभकामना टक्र्याउन चाहन्छौँ। र त्यसै गरी बीओटी सभापति, अनेसासका बीओटी सभापति पदम विश्वकर्माज्यूले पनि प्रज्ञा अन्तर्देशीय सम्मान पाउनुभएको छ, पुरस्कार पाउनुभएको छ। हामी उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छौँ। र हामीसँग साहित्यिक रचनाहरू कम रहेका छन्, हामीले पटक पटक भन्दै आएका छौँ र यहाँहरूका आफ्ना उत्कृष्ट रचनाहरू हामीलाई मोबाइल या क्यामेराले रेकर्ड गरेर पठाउनु भएमा हामी आभारी हुने थियौँ। हवस् त, फेरि अर्को अङ्कमा यहाँका रचनाका साथ उपस्थित हुने आशा गर्दै नयाँ वर्षको पुनः शुभकामना व्यक्त गर्दै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।